ल साथीहरू, त्यसै अब हामी फिडब्याक सुरु गर्छौँ। खरिदारको आउँदै गरेको परीक्षालाई लक्षित गर्दै मैले सेटहरू तयार पारेको थिएँ, त्यही अनुरूप चाहिँ अब हामी के गर्दैछौँ भन्दा फिडब्याक गर्दैछौँ है। ल साथीहरू, त्यसभएदेखि अब यो प्रश्नको एन्सर कसैले निकाल्नुभयो भने भन्नुहोस् है। कसैले निकाल्नुभयो? 2700 आयो गणेशको होला र हामी पनि जाँच्नुपर्छ साथीहरू। ल हेर्नु है, सामान ए को क्रय मूल्य सामान बी को भन्दा 20% बढी छ है। सामान ए लाई 20% घाटामा रु 1800 मा बेचियो र सामान बी लाई यसरी बेचियो कि दुवै सामान ए र बी मा गरी जम्मा 20% नाफा भयो भने सामान बी को बिक्री मूल्य कति होला भनेर यसले भनेको छ। ल अब यसो गरौँ है, सामान ए को एसपी कति छ भन्नुहोस् त। सामान ए हेर्नुहोस् त, सामान ए को विक्रय मूल्य अथवा सेलिङ प्राइस भनेको तपाईँको रु कति छ? 1800 छ है। अब यसलाई के गरियो त भन्दा 20% घाटामा बेचियो भनेपछि यसलाई जुन तपाईँले के गर्नुभयो, बेच्दाखेरि लस भयो, यो लस भने कति पर्सेन्ट छ? 20% छ, ठिक। ल अब एसपी छ, लसको पर्सेन्टेज थाहा छ भने अब के निकाल्छौँ त हामी? सामान ए को के निकाल्छौँ त? सिपी निकाल्छौँ है। अब हाम्रो सामान ए को सिपी भनेको कति हुन्छ त भन्दाखेरि 100 SP by 100 minus loss पर्सेन्टको म्याग्निच्युड हुन्छ। भनेपछि 100 इन्टु 1800 का मुनि 100 माइनस 20 भनेको 80 भयो। ल 100 इन्टु 1800 का मुनि 80 गर्दा कति हुन्छ ल कमेन्ट गर्नुहोस् त। 100 इन्टु 1800 है, 100 इन्टु 1800 का मुनि 80 गर्दा 2250 भयो। ल रु कति भयो? 2250 भयो, ठिक छ। ल सामान ए को सिपी यति आयो। अब हामीलाई के भनेको छ? सामान ए को क्रय मूल्य बी को भन्दा 20% बढी छ। त्यसो भए यसो गरौँ है, सामान बी को हेर्नुहोस् त, सामान बी को क्रय मूल्य है, सामान बी को सिपी भनौँ सिधै। ल सामान बी को सिपी बराबर रु एक्स मानौँ है। सामान बी को सिपीलाई हामीले यदि एक्स मान्यौँ भने ए को सिपी त बी को भन्दा 20% बढी छ। त्यसो भए प्रश्न अनुसार है, प्रश्न अनुसार अब तपाईँको के भयो त भन्दाखेरि एक्स प्लस एक्स को 20% है, एक्स प्लस एक्स को 20% भनेको सामान ए को सिपी भनेको 2250 भयो। और यो भनेको एक्स प्लस 0.20 भनेको 1.20 एक्स भनेको 2250 भयो। और यहाँबाट एक्स को मान के गर्दा आउँछ? 2250 भागा 1.20 गर्दा आउँछ। ल 2250 भागा 1.2 गर्दा 1875 आयो। ल देयरफोर एक्स भनेको के भयो त भन्दाखेरि एक्स भनेको 1875 है, एक्स भनेको रु के भयो त? 1875 भयो, ठिक छ। ल अब हामीलाई के चाहियो? सामान बी को चाहिँ बिक्री मूल्य चाहियो है। भनेपछि यसो गरौँ ल, सामान बी को एसपी बराबर के गरौँ? रु वाई मानौँ है। सामान बी को एसपी लाई हामी के गरौँ? वाई मानौँ। अब समग्रमा ए र बी मा गरी जम्मा भनेको समग्रको नाफा अथवा नोक्सान थाहा छ भने जम्मा सिपी र जम्मा एसपी लाई लिएर हिसाब गर्नु पर्यो। जम्मा सिपी भनेको ए को सिपी 2250, बी को सिपी 1875 है, रु 2250 प्लस 1875 भयो। ल यो भने कति आयो त भन्दा 4125 आयो। ए यो भने कति आयो त? रु 4125 आयो है। ल अब जम्मा सिपी यति भयो।
भनेपछि जम्मा एसपी कति भयो भन्नुहोस् त? जम्मा एसपी भनेको अब पहिलोको एसपी त कति छ? सामान ए को एसपी त 1800 छ है, 1800 छ है, प्लस अब बी को एसपी त वाइ हो, 1800 प्लस why हो, यो भनेको रु के भयो त? 1800 प्लस why हो। अब समग्र नाफा भनेको हेर्नुहोस् त, समग्र हेर्नुहोस् त, समग्रमा नाफा है अथवा प्रोफिट कतिको भयो त भन्दाखेरि 20% को भयो। ल त्यसै अब सूत्र लगाइदिनु, सूत्र अनुसार ल अब जम्मा एसपी हेर्नुहोस् त, जम्मा एसपी भनेको जम्मा सिपी प्लस जम्मा सिपी को 20% भनेको जम्मा CP times 100 plus profit पर्सेन्टको magnitude upon के हुन्छ? 100 हुन्छ। जम्मा एसपी भनेको 1800 प्लस why भयो, यो भनेको जम्मा सिपी भनेको 4125 गुणा 100 प्लस 20 का मुनि 100 भयो है। और यहाँबाट तपाईँ के लेख्न सक्नुहुन्छ? 1800 प्लस why भनेको 4125 इन्टु 1.2 गर्दा 4950 लेख्न सक्नुहुन्छ। और अब यहाँबाट वाइ को भ्यालु कति आयो भन्दा 4950बाट 1800 घटाउनु पर्यो, माइनस 1800 गर्नुहोस् त कति आयो त भन्दा 3150 आयो। देयरफोर why equals कति आयो? रु 3150 आयो। तपाईलाई सामान बी को बिक्री मूल्य सोधेको छ, त्यही वाइ हो हामीले मानेको सामान बी को बिक्री मूल्य। अतः सामान बी को बिक्री मूल्य है, सामान बी को बिक्री मूल्य चाहिँ कति रहेछ भन्दाखेरि रु 3100 के त रु 3150 रहेछ भनेर भन्ने। ठिक छ। मिल्यो है। ल गुड। ल अर्को हेरौँ। एले 6 दिनमा गर्ने काम सीले 8 दिनमा गर्न सक्छ, बीले 6 दिनमा गर्ने काम सीले 4 दिनमा गर्न सक्छ। यदि एलाई कुनै काम सक्न 54 दिन लाग्छ भने सोही काम सक्न बीलाई कति दिन लाग्छ? ल अब यो कुन मेथडबाट गर्ने भन्नु त है, यो कुन मेथडबाट गर्ने? चेन रुलबाट गर्ने। भेरी गुड है। ल भनेपछि ए को 6 दिनको काम हेर्नु है, ए को 6 दिनको काम हेर्नुहोस् त, ए को 6 दिनको काम है, ए को 6 दिनको काम भनेको सी को 8 दिनको काम दिएको छ है। हेर्नुहोस् त सी को 8 दिनको काम। अब हेर्नु यहाँ ध्यान दिनु है, अब दायाँ साइडमा सी आयो भने बायाँ साइडमा सी आउनुपर्छ। भनेपछि यहाँ हेर्नुहोस् त, यहाँ अब बीले 6 दिनमा गर्ने काम सीले 4 दिनमा गर्न सक्छ, भनेपछि सी को काम यता लेख्नु पर्यो। चेन रुल लगाउन अब सी को 4 दिनको काम हेर्नुहोस् त, सी को 4 दिनको काम बराबर के भयो त? अब बी को 6 दिनको काम भयो है, बी को के भयो त? 6 दिनको काम भयो। अब बी राइट साइडमा छ भने बीलाई के गर्ने? यता ल्याउने है। अब भनेपछि अब बी को एक्स दिनको काम है, बी को एक्स दिनको काम मानौँ है, यो काम बीले चाहिँ एक्स दिनमा सक्छ भनेर भनेको हामीले बी को एक्स दिनको काम बराबर ए को, हेर्नुहोस् त एलाई कति काम भन्नुहोस्, एलाई कुनै काम 54 दिन भनेपछि एबाट सुरु भएको छ भने एमै अन्त्य हुनुपर्छ, ए को 54 दिनको काम। ल यसरी हामीले डाटालाई लेखिसकेपछि अब हामी चेन रुल लगाउन पाउँछौँ है। ल यहाँनिर सुरुमै लेट गर्दा पनि हुन्छ। मानौ बीलाई सो काम गर्न एक्स दिन लाग्छ है, मानौ बीलाई सो काम गर्न है, बीलाई सो काम गर्न कति दिन लाग्छ? एक्स दिन लाग्छ है। बीलाई सो काम गर्न कति दिन लाग्छ? एक्स दिन लाग्छ है। बीलाई सो काम गर्न कति दिन लाग्छ? एक्स दिन लाग्छ।
अब हामी के गर्छौँ? चेन रुल लगाउँछौँ है। अब हामी चेन रुल लगाउन पाइयो। त्यसो भए चेन रुल अनुसार है, चेन रुल अनुसार हामीले के गर्ने अरे भन्नुहोस् त? एलएचएस को गुणनफल हेर्नुहोस् त, एलएचएस को गुणनफल बराबर, हेर्नुहोस् त, एलएचएस को गुणनफल बराबर तपाईले के गर्नु पर्यो? आरएचएस को गुणनफल गर्नु पर्यो है चेन रुलमा। चेन रुलमा फेरि जे पाए त्यही यहाँ माथि प्रस्तुतिकरण बिगारेर अनि चेन रुल लगाउन पाइएन। यो एबाट सुरु भएको छ भने एमै टुङ्गिनु पर्यो, अनि यता सी छ भने यहाँ सीबाट सुरु हुनु पर्यो, यहाँ बी छ भने यो फेरि बीबाट सुरु हुनु पर्यो, यसरी गर्नुपर्छ। ल अब अरू कुरा बिर्सिने, नम्बरहरूलाई मात्रै गुणन गर्ने। 6 इन्टु 4 इन्टु एक्स भनेको 8 इन्टु 6 इन्टु के भयो? 54 भयो। और यहाँबाट के लेख्न सक्नुहुन्छ? एक्स को मान भनेको 8 इन्टु 6 इन्टु 54 का मुनि 6 इन्टु 4 गर्दा भयो 4 एकान, सरी 6 एकान 6, 4 एकान 4, 4 दुना 8 भनेपछि देयरफोर एक्स को भ्यालु 54 दुना 108 हो। भनेपछि अतः ल अतः बीलाई सो काम सक्न, बीलाई सो काम सक्न कति दिन लाग्ने रहेछ त? 100 के त 108 दिन, 108 दिन लाग्ने रहेछ भनेर भनेपछि सकियो। चेन रुल कस्तो कस्तो बेलामा लगाउन मिल्छ? डाटा सिक्वेन्सियल तरिकाले दिएको छ है, जस्तो ए बराबर बी, फेरि बी बराबर सी, सी बराबर डी, त्यसरी दिएको छ भनेदेखि ठिक छ। ल, एउटा समकोण त्रिभुजको सबैभन्दा सानो भुजा 56 सेन्टिमिटर परिमिति भएको वर्गको भुजाभन्दा 8 सेन्टिमिटर कम छ। सो त्रिभुजको दोस्रो ठुलो भुजा है, समकोण त्रिभुजको दोस्रो ठुलो भुजा भनेको 96 वर्ग सेन्टिमिटर के त क्षेत्रफल र 8 सेन्टिमिटर चौडाइ भएको आयतको लम्बाइभन्दा 4 सेन्टिमिटर कम छ भने समकोण त्रिभुजको सबैभन्दा ठुलो अथवा कर्णको लम्बाइ तपाईलाई चाहियो है। सल्युसनमा जाउँ। ल अब हेर्नुहोस् त, वर्गको परिमिति कति छ भन्नुहोस् त। वर्गको परिमिति है, वर्गको परिमिति भनेको यसले के दियो? 56 सेन्टिमिटर दियो। त्यसो भए वर्गको भुजा भने कति हुन्छ भन्नुहोस् त। त्यसो भए वर्गको भुजा भनेको कति हुन्छ? वर्गको भुजा भनेको 56 का मुनि 4 हुन्छ। 4 एकान 4, 4 चौको 16, के भयो? 14 सेन्टिमिटर भयो। तिनजनाको भयो, चेन रुल युज हुँदैन त्यहाँ। निर्मलाजीले सही कुरा गर्नु, मैले पहिला पनि भनेको छु, उही व्यक्तिहरू चेनको फर्ममा आउनु पर्यो क्या चेन रुल लगाउनु है। ल भनेपछि वर्गको भुजा यति छ है। ल ओके, अब त्रिभुजको सबैभन्दा सानो भुजा चाहिँ 56 सेन्टिमिटर परिमित भएको वर्ग भुजाभन्दा 8 सेन्टिमिटर कम छ। ल अब त्रिभुजको के त सबैभन्दा सानो भुजा, है। त्रिभुजको सबैभन्दा सानो भुजा चाहिँ अब कति भयो त? सानो भुजालाई तपाईले यदि x मान्नुभयो भने यो चाहिँ 14 भन्दा कति 8 सेन्टिमिटर कम छ भनेको यो कति छ? 6 सेन्टिमिटर छ है। त्रिभुजको सबैभन्दा सानो भुजा। अब फेरि सो त्रिभुजको दोस्रो ठुलो भुजा 96 वर्ग सेन्टिमिटर क्षेत्रफल भएको भनेपछि आयतको क्षेत्रफल कति छ? ल अब हेर्नुहोस् त फेरि तपाईको आयतको क्षेत्रफल कति छ भन्नुहोस् त? आयतको क्षेत्रफल भनेको तपाईको कति छ? 96 के छ त? 96 सेन्टिमिटर स्क्वायर छ। अनि आयतको चौडाइ चाहिँ 8 सेन्टिमिटर छ है। आयतको चौडाइ चाहिँ 8 सेन्टिमिटर छ है। आयतको चौडाइ चाहिँ के छ? 8 सेन्टिमिटर छ। भनेपछि लम्बाइ गुणा चौडाइ एरिया हो भनेपछि लम्बाइ निकाल्न एरियालाई चौडाइले डिभाइड गर्नु पर्यो। त्यसो भए आयतको लम्बाइ भने कति भयो भन्नुहोस् त? आयतको लम्बाइ भनेको क्षेत्रफलका मुनि चौडाइ भयो है। क्षेत्रफलका मुनि के भयो त? चौडाइ भयो। क्षेत्रफल 96 लाई 8 ले भाग गर्नुभयो भने यो कति आयो? 12 सेन्टिमिटर आयो। ल अब त्रिभुजको दोस्रो ठुलो भुजा है, त्रिभुजको के त दोस्रो ठुलो भुजा है, त्रिभुजको दोस्रो ठुलो भुजा कति भयो त? ल त्रिभुजको दोस्रो ठुलो भुजा चाहिँ है, त्रिभुजको दोस्रो ठुलो भुजा चाहिँ यो आयतको लम्बाइ भन्दा के छ त? 4 सेन्टिमिटर कम छ है। 12 माइनस 4 सेन्टिमिटर यो भनेको तपाईको 8 सेन्टिमिटर भयो। ल सपोज यसलाई हामी के भनिदिउँ, माथिकोलाई x नाम दिएको छौँ भने यसलाई y। र समकोण त्रिभुजको सबैभन्दा लामो भुजा भनेको कर्ण हुन्छ है। समकोण त्रिभुजको सबैभन्दा लामो भुजा भनेको के हुन्छ? कर्ण हुन्छ है। अनि अब हामीलाई समकोण त्रिभुजको सबैभन्दा लामो भुजा भनेर भनेको छ। त्यसमा अब है, अब के त सबैभन्दा लामो भुजा भनेको त त्रिभुजको कर्ण हो। ल त्रिभुजको कर्ण हाइपोटेनियस भनेको के हुन्छ? Root under P square plus B square हुन्छ। अब यहाँ कुनलाई पी कुनलाई बी छुट्याएर बस्नु परेन भनेपछि रुट अन्डर के लेख्ने? X square plus Y square लेख्ने। एक्स भनेको 6 आयो है, रुट अन्डर 6 स्क्वायर प्लस 8 स्क्वायर भनेको कति आयो त? यो अब 10 आउँछ हैन। 36 प्लस 64 100 आयो, रुट अन्डर 100 भनेको 10 सेन्टिमिटर हुन्छ। ल अतः उक्त समकोण त्रिभुजको के त सबैभन्दा है, सबैभन्दा ठुलो भुजा, ठुलो भनेको लामो है, सबैभन्दा ठुलो भुजा चाहिँ कति रहेछ? 10 सेन्टिमिटर रहेछ भनेर भन्ने है। ठिक छ। मिल्यो है। ल गुड। एउटा परीक्षामा उत्तीर्ण हुनका लागि है कुल पूर्णाङ्कको 50% अङ्क ल्याउनु पर्छ। दुईवटा पत्र भएको परीक्षामा एक विद्यार्थीले 200 पूर्णाङ्कको पहिलो पत्रमा है, पहिलो पत्रको पूर्णाङ्क है, पहिलो पत्रको पूर्णाङ्क कति? 200 है। पहिलो पत्रको पूर्णाङ्क भने कति? 200 भयो। ठिक छ। पूर्णाङ्कको पहिलो पत्रमा 40% अङ्क ल्याए है। पहिलो पत्रको पूर्णाङ्क 200 छ। अब विद्यार्थीको प्राप्ताङ्क कति आयो त यसमा भन्नुहोस् त? विद्यार्थीको प्राप्ताङ्क है, विद्यार्थीको प्राप्ताङ्क भनेको यो विद्यार्थीले कति अङ्क प्राप्त गर्यो? 40% अङ्क चाहिँ प्राप्त गर्यो है।
अब भने परीक्षामा उत्तीर्ण हुन 150 पूर्णाङ्कको दोस्रो पत्रमा कम्तीमा कति प्रतिशत अङ्क ल्याउनुपर्छ भनेको छ। ल, अब दोस्रो पत्रको पूर्णाङ्क कति छ? दोस्रो पत्रको पूर्णाङ्क, दोस्रो पत्रको पूर्णाङ्क भनेको तपाईँको के भयो? 150 भयो। अब के गर्नु छ भन्दाखेरि पहिलो विषयमा पहिलो पत्रमा 40% अङ्क ल्यायो भने दोस्रो परीक्षामा चाहिँ दोस्रो पत्रमा चाहिँ कम्तीमा कति प्रतिशत अङ्क ल्याउनु पर्छ है। ल, अब ल्याउनु पर्ने अङ्क है, ल्याउनु पर्ने न्यूनतम अङ्क, ल्याउनु पर्ने न्यूनतम अङ्क है, ल्याउनु पर्ने न्यूनतम अङ्क चाहिँ हामी के गरौँ? एक्स प्रतिशत मानौँ है। ल, न्यूनतम अङ्क एक्स प्रतिशत मानौँ। त्यसो भए ल, अब जम्मा पूर्णाङ्क कति भयो भन्नुहोस् त? जम्मा पूर्णाङ्क कति भयो? जम्मा के त पूर्णाङ्क कति भयो भन्दाखेरि पहिलो पत्रको 200, दोस्रो पत्रको 150 गर्दाखेरि यो कति हुन्छ? 350 हुन्छ है। कुनै परीक्षामा उत्तीर्ण हुनका लागि ल कुल उत्तीर्णाङ्क कति हुनुपर्छ त? ल भन्नुहोस् त। ल, टोटलमा उत्तीर्ण हुनका लागि है, उत्तीर्णाङ्क भनेको के हुनुपर्छ? 50% अङ्क चाहिन्छ क्या है। ल, त्यसो अब यहाँ हेर्नु है, प्रश्न अनुसार, अब यहाँ ध्यान दिएर सुन्नु है, प्रश्न अनुसार अब यहाँ कुरा बुझ्नुहोस् त। 200 अङ्कको परीक्षामा उसले के गर्यो? 40% अङ्क ल्यायो, प्लस 150, हेर्नुहोस् त, 150 पूर्णाङ्कको परीक्षामा उसले के गर्यो? एक्स प्रतिशत अङ्क ल्यायो। यति हुँदै गर्दा ऊ के हुन्छ? पास हुन्छ। पास हुनलाई टोटलमा के चाहिन्छ भन्दाखेरि दुइटैको टोटल त 350 छ है, जम्मा पूर्णाङ्कको कति ल्याउनुपर्छ त यसले? 50% अङ्क ल्याउनुपर्छ, हो कि होइन? पहिलोमा प्राप्त गरेको अङ्क प्लस दोस्रो पत्रमा प्राप्त गरेको अङ्क भनेको कुल पूर्णाङ्कको 50% हुनुपर्छ, अनि यो पास हुन्छ। त्यसो भए 200 इन्टु 40 का मुनि 100 प्लस 150 इन्टु एक्सका मुनि 100 गर्दा यो कति आउँछ? 350 इन्टु 50 का मुनि 100 आउँछ। ल, 100 दुना 200, 40 दुना 80 प्लस यो कति भयो? 1.50 एक्स भयो। दुईटा जिरो दुईटा जिरो क्यान्सल भयो, 5 पञ्चे 25, 5 3 15 2 17, 175 है। भनेपछि कति भयो त यो? हैन, 5 पञ्चे 25 को 5 क्यारे 2 5 175 भयो। ल अर ल अब 95 भयो हैन, अर 1.50 एक्स भनेको तपाईको 95 भयो। और यहाँबाट तपाईले x को मान कति निकाल्नुभयो? 95 का मुनि 1.5 आयो। देयरफोर x को भ्यालु कति आउँछ भन्नुहोस् त? x को भ्यालु कति आउँछ भन्नुहोस्? 63.33 आउँछ हैन। x को भ्यालु 63.33 आयो। ल ल अतः पास हुनको लागि दोस्रो पत्रमा, पास हुनको लागि दोस्रो पत्रमा के त विद्यार्थीले कति अङ्क ल्याउनुपर्छ त भन्दाखेरि यो विद्यार्थीले कम्तीमा 63.33% अङ्क ल्याउनु पर्छ भन्ने सकि त हो त। यति भएपछि त सर मैले एक्स नमानी गर्न मिलेन, मिल्न चाहिँ मिल्यो, त्यस्तो गर्न हुन्छ कि हुँदैन? मिल्छ, मान्नै पर्छ भन्ने जरुरी हुँदैन, नमानिकन पनि गर्न सकिन्छ, तर गणितका प्रक्रियाहरू चाहिँ पुरा गरेको हुनु पर्यो फेरि है।
अलिअलि प्रोसेस फरकले केही फरक पर्दैन, गणितीय स्टेपहरू चाहिँ फलो गरेको हुनुपर्छ, मुख्य कुरा चाहिँ त्यो है। Same process same answer, very good. ल ल, अब मध्यिका भनेको मिडियन। अब हेर्नु है, अब यो मिडियन निकाल्दा चाहिँ अलिकति तपाईलाई यो क्वेसन चाहिँ थोरै के छ भने तपाईले अलिकति यहाँ के गर्नुपर्छ, विचार गरेर गर्नुपर्छ। जस्तो यो हेर्नुहोस् त, कन्टिन्युस सिरिज छ कि छैन, 40 देखि 49 छ, अनि अब 49 बाट कन्टिन्यू छैन, 50 बाट कन्टिन्यू छ, अनि 50 बाट 59 छ, फेरि 60 बाट कन्टिन्यू छ, 70 बाट फेरि हेर्नुहोस् त 69 बाट छैन, 70 बाट छ, अनि 79 बाट छैन, 80 बाट छ। भने चाहिँ यहाँनिर के गर्नुपर्छ, मिडियन निकाल्ने बेलामा चाहिँ यो जुन वर्गान्तर छ नि यसलाई चाहिँ एडजस्ट गरेर गर्नुपर्छ, कन्टिन्युस सिरिज बनाएर गर्नुपर्छ है। कुरा बुझ्नुहुन्छ? ल त्यसो भए अब के गर्नु पर्यो त भन्दाखेरि हेर्नु है, अब के गर्नु पर्यो त भन्दाखेरि मध्यिका है, ल दिएको श्रेणीलाई निरन्तर श्रेणी बनाउनको लागि हामीले एडजस्टमेन्ट फ्याक्टर निकाल्नुपर्छ है। एडजस्टमेन्ट फ्याक्टर है। अब एडजस्टमेन्ट फ्याक्टर भनेको के हो त भन्दा हैन, कतिले एडजस्ट गर्ने भन्ने कुराको लागि के निकाल्ने भन्दा हेर्नु है, यो जुन यसको दोस्रो र यसको पहिलोको फरक अथवा यसको दोस्रो र यसको पहिलो बिचको फरकलाई दुईले भाग गर्ने, ठिक छ। एडजस्टमेन्ट फ्याक्टर भनेको तपाईले के गर्दा भयो, 50 माइनस 49 बाई 2 गर्दा भयो, यो भनेको तपाईको 0.5 आयो हैन, 1/2 आयो, 0.5 भयो। करेक्सन फ्याक्टर अथवा एडजस्टमेन्ट फ्याक्टर एउटै हो क्या, जे भने नि हुन्छ। करेक्सन फ्याक्टर लेख्नुहोस् अथवा एडजस्टमेन्ट फ्याक्टर लेख्नुहोस्, केही फरक पर्दैन क्या, बुझ्नुभयो नि। एडजस्ट गरेको अथवा करेक्सन गरेको त हैन भयो। त्यसो भए अब मध्यिका निकाल्दै हुनुहुन्छ, मिडियन निकाल्दै हुनुहुन्छ भने सिएफ चाहियो है, मिडियन निकाल्दै हुनुहुन्छ भने सिएफ चाहियो, मिन निकाल्न सिएफ चाहिएन है त। त्यसो अब एडजस्टेड सिआई है, एडजस्टेड सिआई को के त सञ्चित बारम्बारता भनेको कुमुलेटिभ फ्रिक्वेन्सी है, सञ्चित बारम्बारता तालिका है, तालिका बनाउँदा है एडजस्टेड सिआई। ल अब यहाँनिर के लेख्नु, करेक्टेड सिआई अथवा एडजस्टेड सिआई लेख्नु, केही फरक पर्दैन है। ल एडजस्टेड सिआई अथवा करेक्टेड सिआई लेख्नुहोस्। अनि तपाईको फ्रिक्वेन्सी एफ भयो, कुमुलेटिभ फ्रिक्वेन्सी सिएफ भयो। ल अब यो करेक्सन फ्याक्टर के गर्ने हो भन्दा पहिलोबाट घटाउने दोस्रोमा जोड्ने। 40मा 0.5 घटाउँदा कति हुन्छ, 39.5 हुन्छ। भनेपछि अब के गर्ने, 49मा 0.5 जोड्ने, 49 पोइन्ट के भयो, 5 भयो, ठिक छ। ल फेरि अब यसमा 0.5 घटाउँदा के आउँछ, यो 49.5 आउँछ। योदेखि अब 59मा 0.5 जोड्ने, 59.5 आयो हो। भनेपछि अब यो के हुन्छ, फेरि 59.5 देखि 69.5 आयो, ठिक छ। फेरि तपाईको 69.5 देखि 79 पोइन्ट के आयो, 5 आयो। अनि 79.5 देखि है, 79.5 देखि 89.5 आयो। ल अब फ्रिक्वेन्सी सेम हो, यो 20 हो, ठिक छ, यो तपाईको 40 हो, यो तपाईको कति हो, 15 हो, यो तपाईको 20 हो र यो तपाईको 5 हो। ल सिएफ का लागि 20 जस्ताको तस्तै, 20 प्लस 40 60, 60 प्लस 15 75, 75 प्लस 20 95, 95 प्लस 5 100।
भनेपछि एन भनेको कति रहेछ? 100 रहेछ है। क्यापिटल एन भनेको 100 रहेछ। ठिक छ। ल अब के गर्नु पर्यो भन्दा तपाईले मध्यिका पर्ने स्थान निकाल्नु पर्यो है। ल अब मध्यिका पर्ने स्थान है, मध्यिका पर्ने स्थानको लागि तपाईले के गर्नु पर्यो भन्दाखेरि n by 2 औं पद कन्टिन्युअस सिरिजका लागि n by 2 औं पद भयो। n भनेको तपाईको कति छ? 100 छ है। n भनेको 100 छ, 100 का मुनि 2 है, 100 का मुनि 2 औं पद है, 100 का मुनि 2 औं पद भनेको तपाईको के भयो? 50औं पद भयो। ल अब के यो कहाँनिर खोज्ने भन्दा यो अथवा यो भन्दा जस्ट ठुलो भ्यालु सिएफ मा खोज्ने। 50 भन्दा ठुलो सिएफ मा कहाँ छ भन्नुहोस् त? 60 छ है। भनेपछि अब तपाईको के भयो त भन्दा यो 50औं पदको लागि मिडियन क्लास अब के हुने भयो तपाईको 49.5 टु 59.5 भयो। भनेपछि अब मध्यिका पर्ने, हेर्नु है, मध्यिका पर्ने वर्गान्तर है, मध्यिका पर्ने वर्गान्तर है भनेको क्लास इन्टरभल भनेको तपाईको कति भयो त भन्दा 49.5 टु 59.5 है, 49.5 टु 59.5। ल अब सूत्रमा एल छ, लोअर लिमिट भनेको 49.5 एल बाई 2 भइहाल्यो। सिएफ भनेको अब के लिने? यो भन्दा मिडियन क्लास भन्दा एक स्टेप माथिको, मिडियन क्लास भन्दा एक स्टेप माथिको सिएफ लिने 20। एफ भनेको frequency of median class, median क्लासको फ्रिक्वेन्सी कति छ? 40 छ। ठिक छ। अनि यसको हाइट अथवा इन्टरभल कति भन्दाखेरि 59.5 माइनस 49.5 गर्ने, यो भनेको तपाईको 10 भयो। ल सूत्र अनुसार जानुस्। अब सूत्र अनुसार जाँदाखेरि तपाईले मध्यिका निकाल्नलाई तपाईको सूत्र के छ? मध्यिका निकाल्नको लागि L plus N by 2 minus CF by F into H छ। एल भनेको लोअर क्लास लिमिट हो, यसलाई स्मल एल अथवा क्यापिटल एल जे लेखे पनि हुन्छ, इच्छा अनुसार लेख्नुहोस्। 49.5 प्लस एन बाई 2 भनेको तपाईँको 50 माइनस सिएफ भनेको 20 का मुनि एफ भनेको 40 इन्टु हाइट 10 भयो। यो भनेको 49.5 प्लस यो भनेको कति भयो? 30 का मुनि 40 भनेको 0.75 इन्टु 10 भनेको 7.5 भयो। भनेपछि 9 7 16 56 57 भयो। है अब वेट केमा दिएको छ? ग्राममा दिएको छ। भनेपछि यो मध्यिका के भयो? ग्राम भयो है। ल अतः मध्यिका कति रहेछ? ए मध्यिका कति रहेछ भन्दा 57 ग्राम है। मध्यिका चाहिँ कति रहेछ भन्दा 57 ग्राम रहेछ भन्ने। ठिक छ। फेरि कतिचोटि करेक्सन फ्याक्टर लेखेर बस्या हो कि एडजस्टमेन्ट फ्याक्टर भन्नु करेक्सन फ्याक्टर भन्नु एउटै हो। बिचको मान निकालेर गरेको, बिचको मान किन निकाल्ने हो र? मिन भयो बिचको मान निकाल्ने। अब हेर्नु है, अब अस्ति मैले एउटा मिन निकाल्नलाई यस्तै क्वेसन राखिदिएको थिएँ, अनि साथीहरूले यसरी एडजस्ट गर्नुपर्छ भनेर त मिन निकाल्ने बेला पर्दैन। यही क्वेसनको मध्यक निकाल्नु पर्यो भने नि यो दुईटा 40 प्लस 49 बाई 2 गरेर गर्दा हुन्छ, केही फरक पर्दैन। अब एकचोटि न दुईचोटि, अब सकियो, कतिचोटि भन्ने हो र? नेपालीमा भनिदिनु पर्यो हाम्रो लागि, के म चाइनिज बोलिरहेको छु यो मित्रहरू? छिङ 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 छो उठाए चुचो चो बोलिरहेको छु म चाइनिज, के बोलिरहेको छु? नेपाली नै बोलिरहेको छु। सबैभन्दा सजिलो जस्तो लाग्छ यो च्याप्टर म्याथमा। ल ठिक छ, मध्यिकाको एकाइ हुँदैन भन्थे हाम्रा स्कुलले पढ्ने बेला, किन नहुने हो र? यहाँनिर वेट ग्राममा छ भने के हुन्छ? यहाँनिर वेट मात्रै भन्यो केही दिएन, अथवा सिआई मात्रै भन्यो भने यहाँ युनिट हुँदैन, होइन भने त यहाँनिर के हो? यही भ्यालु मध्येबाट आउने होइन र मध्यिका। ल भयो, कुरो बुझ्यो कि एक दुई लट चाइनिजमा फेरि अरू दिनु पर्यो? ल ध्यान दिनु होला, भन्नुपर्ने कुरा केही छैन। अब भन्ने कुरा भनिसकेको छु। कसरी एडजस्ट गर्ने भन्दा दुईटा इन्टरभल लिने, पहिलोको लास्टलाई दोस्रो इन्टरभलको फर्स्टबाट घटाउने, दुईले भाग गर्ने, अनि जुन भ्यालु आउँछ पहिलोमा घटाउने, इन्टरभलको पहिलो भ्यालुमा घटाउने, दोस्रोमा जोड्ने है। Q1 Q3 पढ्नु पर्दैन, क्वार्टाइल चाहिँदैन, तपाईँको सिलेबसमा छैन। भयो। बुलुर आयो, कस्तो रहेछ त यो बुलुर पनि यार। ल युएस पढ्नलाई त यो सजिलो होइन। अब हेर्नु त मैले कति खतरा क्वेसन राखिदिएको छु तपाईँलाई यहाँ, योबाट घरायसी अङ्क गणितबाट हेर्नु त कति राम्रो छ। ल छिमेकका दुई परिवारहरू, परिवार ए 5 एम्पियरको मिटर प्रयोग गर्ने र परिवार बी 15 एम्पियरको मिटर प्रयोग गर्नेले एक महिनामा समान 140 युनिट विद्युत खपत गरे है। दुवै मिटर क्षमताका लागि तोकिएको महसुल दर निम्न अनुसार छ। युनिट पहिलो 20 युनिटसम्म 5 एम्पियरको मिटर चलाउनेले न्यूनतम 30 रुपियाँ तिर्छ भने 15 एम्पियर मिटरको चाहिँ न्यूनतम महसुल 50 रुपियाँ पर्छ। 21 देखि 50 युनिटसम्म 5 एम्पियर मिटरको लागि 7 रुपियाँ पर्छ प्रति युनिट भने 7.50 पर्छ 15 एम्पियर मिटरको लागि। 51 देखि 150 युनिटसम्म चाहिँ अब के छ त रु 9 प्रति युनिट छ भने यसको रु 9.50 प्रति युनिट छ है। ल यस्तो क्वेसन आयो भने टाइम धेरै खान्छ। ल कसरी टाइम बचाउने म भन्छु नि। दुवै परिवारले आफ्नो जम्मा विद्युत महसुलमा 10% विद्युत कर बुझाउँछन्। परिवार एले रु 30 र परिवार बीले रु 50 सेवा शुल्क बुझाउँछन्। परिवार एले बुझाउने जम्मा खुद रकम गणना गर्नुहोस् भनेको छ तपाईँहरूलाई। अब सल्युसनमा है, सल्युसनमा जाउँ हामी, ठिक छ। सल्युसनमा जाँदै गर्दा हेर्नुहोस् त जम्मा खपत युनिट है, दुवै परिवारको जम्मा विद्युत खपत युनिट है, अथवा प्रत्येक परिवारको भनौँ, दुवै परिवारको भन्दै गर्दा त दुईटाको टोटल भने जस्तो अर्थ आउला हैन, त्यो भएकोले गर्दा दुवै नभनौँ प्रत्येक भनौँ है। प्रत्येक परिवारको, प्रत्येक के त प्रत्येक परिवारको जम्मा विद्युत खपत युनिट है, जम्मा विद्युत खपत युनिट है, जम्मा विद्युत खपत युनिट चाहिँ कति छ भन्दाखेरि हेर्नुहोस् त 140 युनिट खपत गरेका छन् है। दुईटैले 140 युनिट खपत गरेका छन् है। ल ओके, अब के गरौँ भन्दाखेरि हेर्नुहोस् त युनिट दायरा यसै टेबलमै निकालिदिउँ न भ्यालु, अब सजिलोको लागि क्या। युनिट दायरा अनि 5 एम्पियर मिटर प्रयोग गर्ने त परिवार ए हो है, परिवार ए हो, हेर्नुहोस् त परिवार ए हो। अनि 15 एम्पियर मिटरको चाहिँ एम्पियरको मिटर प्रयोग गर्ने चाहिँ तपाईँको परिवार बी हो। पहिलो 20 युनिटसम्म भनेको 1 देखि 20 युनिटसम्म है, 1 देखि के त 20 युनिटसम्म, 1 देखि 20 युनिटसम्म यसलाई कति रुपियाँ लाग्छ? न्यूनतम महसुल 30 रुपियाँ लाग्छ। यसलाई न्यूनतम महसुल कति लाग्छ? 50 रुपियाँ लाग्छ परिवार बीलाई है। अब 21 देखि हेर्नुहोस् त 1 देखि 20 युनिट गर्दा टोटल कति हुन्छ तपाईँको? 20 युनिट हुन्छ है। यसलाई यसरी लेख्नुहोस् ल, 20 युनिट भयो। अब 21 देखि 50 युनिटसम्म हेर्नुहोस् है, 21 देखि 50 युनिटसम्म कति युनिट भयो? 30 युनिट भयो है। यसको के भयो त? 30 युनिट भयो। अब 21 देखि 50 युनिटसम्म यसलाई कति लाग्छ? 7 रुपियाँ प्रति युनिट लाग्छ। यसलाई कति लाग्छ? रु 7.50 प्रति युनिट लाग्छ हो। ल अब 51 युनिटदेखि 150 युनिटसम्म, तर हेर्नु है 51 देखि यो दुइटैको जम्मा खपत त 140 छ, भनेपछि 51 देखि 140 युनिटमा कति बस्यो भन्नुहोस् त? 90 युनिट भयो। यो भने कति युनिट? 90 युनिट भयो। 90 युनिटका लागि यसले कति तिर्छ? पर युनिट 9 रुपियाँ तिर्छ भने यसले पर युनिट कति रुपियाँ तिर्छ? 9.50 तिर्छ। ठिक छ, सजिलोका लागि। अब त्यो पुरै भाषा लेख्न थाल्दा यो दुई दुईवटा परिवारको निकाल्दा जिन्दगी यसैमा जान्छ। त्यही भएर अब म तपाईँलाई अलिकति छोटो मिठो तरिका सिकाउँदैछु।
यो टेबलमा लेखेको बुझ्नुभयो भन्नुहोस् त, टेबलमा लेखेको बुझ्नुभयो? मोड सोध्दैला त सर, एक प्रश्न सेवा गरी बक्सिनु होइसिन्न। अब आफूले पनि बक्सिनुहोस् केही केही कुरा, सबै ममा मात्रै नबक्सिनुहोस्, सबै मेरो मात्रै भर परेर हुन्छ जिन्दगानीमा। के केही त आफूले नि पढ्नुहोस्। अहिलेसम्म मोड सोध्या छैन, मोड चलो भने मोड पनि सोध्दैला, यसो किताबमा खोज्ने, पल्टाउने, गुगलमा खोज्ने, प्र्याक्टिस गर्ने है। ल यो भयो। अब परिवारहरूले बुझाउनु पर्ने जम्मा खुद रकम भनेपछि अब के निकालौँ भने है, ल एकमा जाउँ। परिवार ए को, परिवार ए को आधारभूत विद्युत महसुल है, बेसिक यसले कति तिर्छ हेर्नुहोस् है, आधारभूत विद्युत महसुल निकाल्ने है। परिवार ए को लागि आधारभूत विद्युत महसुल भनेको 1 देखि 20 युनिटसम्म 20वटा युनिटको 30 रुपियाँ तिर्छ, प्लस अरू 30वटा युनिटको कति 7 प्रति युनिट 7 रुपियाँका दरले तिर्छ, प्लस अरू 90वटा युनिटको कति 9 रुपियाँका दरले तिर्छ। यति गर्दा कति आयो ल भन्नुहोस्, यति गर्दा कति आयो? ए हो फेरि एकछिन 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 है, एकैछिन। अब ठिक छ? अझै ठिक छैन? पख्नु है, के भएको त? यो लाइभ गर्दा ओपिएसबाट गरेपछि अलिकति समस्या चाहिँ आउँछ। अहिले भयो? अहिले भयो कि छैन? अझै छैन? पख्नु है साथीहरू, भन्नु त अझै छैन। वेट, त्यसो म लाइभ इन्ड गरिदिन्छु। अब भयो होला, हेर्नु त, हेर्नु त, अब भयो? अझै छैन। अब त के चाहिँ भयो त? नेटै स्लो भयो भने मात्रै हो। भयो अब? ल त्यहाँ हेर्नु है। अब परिवार ए को आधारभूत विद्युत महसुल भनेको 1 देखि 20 युनिटसम्म, यो 20 युनिटको 30 रुपियाँ, अरू 30वटा युनिटको प्रति युनिट 7 रुपियाँका दरले 30 इन्टु 7 रुपियाँ, अरू 90 युनिटको 90 इन्टु 9 गर्दा कति आयो भन्नुहोस् त? 30 प्लस 210 प्लस 810 भनेको 800 200 1050 आयो। ल 1050 आयो नि त। परिवार ए को रु 1050 आयो है। ल अब हामीलाई के चाहियो भन्दाखेरि खुद रकम, यसका लागि 10% विद्युत कर अनि 30 रुपियाँ चाहिँ सेवा शुल्क है। ल अब के निकाल्नुहोस् भने 10% विद्युत कर सहितको है, 10% विद्युत कर सहितको जम्मा महसुल है, 10% विद्युत कर सहितको जम्मा महसुल निकाल्नु पर्यो भने अब आधारभूत त 1050 छ है, 1050 प्लस 1050 इन्टु 10 का मुनि 100 गर्दाखेरि कति आयो त यो भन्नुहोस् त? ल 1050 0 0 क्यान्सल 105 हैन, भनेपछि 1150 1200 कति आयो त? सर सुरुमा सेवा शुल्क जोडेर अनि कर लगाउने होइन, यता सुन्नु है। यो कति आयो भन्नुहोस् त? ल हिसाब गर्नु त, 1050 प्लस 105 आयो हैन, 105 आयो, यो भनेको 1155 आयो है। यो 1100 के आयो त? 55 आयो है, 1155 आयो, ठिक छ। ल अब यहाँ हेर्नु, अब तपाईँले के बुझ्नु होला भने है, अब विद्युत कर सहितको जम्मा महसुल यति भयो। अब यसमा तपाईँले के गर्नु भन्दाखेरि 30 रुपियाँ चाहिँ के छ? सेवा शुल्क छ है। ल अब सेवा शुल्क है, सेवा शुल्क र विद्युत कर है, विद्युत कर सहितको के निकाल्ने? जम्मा महसुल निकाल्ने है। यो सहितको जम्मा महसुल निकाल्नु भयो भने तपाईँको कति भयो त भन्दाखेरि हेर्नुहोस् त, रु 1155 भयो विद्युत कर तिर्दा, यसका अलावा 30 रुपियाँ छ भनेपछि 1100 कति भयो? 85 भयो, रु 1185। यो भनेको चाहिँ के हो त भन्दाखेरि अत परिवार एले बुझाउनु पर्ने जम्मा खुद रकम है। अत परिवार एले बुझाउनु पर्ने जम्मा है, जम्मा खुद रकम है, जम्मा खुद रकम चाहिँ कति हो भन्दा रु 1185 रहेछ है, रु 1100 के त 85 रहेछ भन्ने है। ठिक छ, ल यो भयो। अब हामीले के निकाल्नु पर्यो अर्को हेर्नुहोस् त है, परिवार बीले बुझाउनु पर्ने जम्मा खुद रकम, त्यसका लागि के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त यसका लागि सल्युसनमा अब परिवार हेर्नुहोस् त बी को आधारभूत विद्युत महसुल निकाल्ने है। परिवार बी को आधारभूत विद्युत महसुल, परिवार बी को के त आधारभूत विद्युत महसुल है। परिवार बी को आधारभूत विद्युत महसुलका लागि हेर्नुहोस् त पहिलो 20 युनिटसम्म यसको कति छ? 50 रुपियाँ छ हो। अरू 30 युनिटसम्म 7.50 प्रति युनिटका दरले छ अनि अरू 90 युनिटसम्म 9.50 प्रति युनिटका दरले छ। भनेको यो कति आउँछ त हिसाब गर्नुहोस् त। यो गर्दा 50 प्लस 30 इन्टु 7.5 प्लस 90 इन्टु 9.5 गर्दा 1130 आयो है, रु 1130 आयो। ल अब यसमा अब यति चाहिँ तपाईँको के उठ्यो त भन्दाखेरि यति चाहिँ तपाईँको के उठ्यो? विद्युतको शुल्क उठ्यो। अब यसमा 10% विद्युत कर लगाउने है। ल विद्युत कर पछिको जम्मा महसुल है, जम्मा महसुल है, विद्युत कर पछिको जम्मा महसुल भनेको तपाईँको 1130 प्लस 1130 को 10% लाग्छ हैन। कति आयो त यो भन्नुहोस् त ल, कति आयो जोड्दाखेरि? 1243 आयो हैन। रु कति भयो? 1243 भयो। ल अब फेरि विद्युत कर र के त सेवा शुल्क, विद्युत कर र सेवा शुल्क सहितको है, विद्युत कर र सेवा शुल्क सहितको जम्मा महसुल निकाल्नुहोस् त। जम्मा महसुल निकाल्दाखेरि यो कति आउँछ भन्नुहोस् त? रु 1243, अरू सेवा शुल्क यसको 50 छ भनेपछि 1200 कति भयो त? रु 1283 भयो, सरी 93 भयो होइन, 50 40 90 93 भयो, 1293 भयो। ल अत परिवार बीले बुझाउनु पर्ने जम्मा खुद रकम कति रहेछ? अत परिवार बीले, हेर्नु है मैले दुईटा क्वेसन एउटैमा राखिदिएको छु है, परिवार बीले, तर यति भयो भने धेरै कुरा तपाईँहरूले बुझ्नुहुन्छ भनेर मैले राखिदिएको है। अत परिवार बीले बुझाउनु पर्ने जम्मा के त खुद रकम है। अत परिवार बीले बुझाउनु पर्ने जम्मा खुद रकम चाहिँ कति रहेछ? रु 1293 रहेछ है, 1293 रहेछ। ठिक छ। ल अब समान युनिट खपत गर्दा परिवार बीले परिवार ए भन्दा कति रकम बढी बुझाउनु पर्छ भनेको छ। ल अब बढी रकम कति त भन्दा बीले बुझाउने जम्मा खुद रकमबाट एले बुझाउने जम्मा खुद रकम घटाउनुहोस्। यो भनेको 1293बाट कति घटाउनु पर्यो? यसको कति थियो? 1293बाट 1185 घटाउनु पर्यो हैन। 1293बाट 1185 घटाउनु पर्यो। यति गर्दाखेरि कति आउँछ भन्नुहोस् त? 13 माइनस 5 भनेको 8 भयो, 0 भयो, 12 माइनस 11 1 भयो, 108 भयो। ल अतः समान युनिट है, समान युनिट के त खपत गर्दा पनि परिवार बीले है परिवार ए भन्दा कति त रु 108 बढी रकम चाहिँ के गर्नुपर्छ, बुझाउनु पर्छ भनेर भन्ने हो क्या। अब त कस्ता प्रश्न चाहिँ परेनन् होला र हौ फिडब्याकमा। सर सुरुमा नै एमा 30 र बीमा 50 राख्नुभयो अनि ट्याक्स पछि आयो नै, तब फेरि किन जोड्नु भयो? यस्तो हो क्या मित्र, यो न्यूनतम शुल्क यो चाहिँ नि यो शुल्क र यहाँनिरको यो शुल्क चाहिँ के त सेवा शुल्कको एमाउन्ट सेम भएकोले गर्दाखेरि हामीलाई दुईचोटि जोडे जस्तो लाग्यो होला, बुझ्नुभयो नि। यहाँ 30 नभएर यहाँ 25 हुन सक्थ्यो, यहाँ 45 हुन सक्थ्यो, बुझ्नुभयो। त्यति हुँदै गर्दा सुरुको क्यालकुलेसन भनेको युनिटका लागि हो, अनि यो थपेको 30 र 50 भनेको चाहिँ सेवा शुल्कका लागि हो। मेन्सुरेसनमा प्रिजम र पिरामिड पढ्नुपर्छ, यसको फर्स्ट स्लाइड देखाउनु पर्यो। अझ यसमा जुन पहिला दिन्छ ल सबै देखाइदिन्छु, ल हेर्नु है, स्क्रिनसट गर्दै जानु है त। ल स्क्रिनसट गर्नु, स्क्रिन लिनु है, 6 को 2, 6 को 3 लिनुभयो होला, 6 को 1 स्क्रिन लिनुहोस्, ठिक, 5 स्क्रिन लिनुहोस्। ल कस्तो लाग्यो आजका प्रश्नहरू भन्नुहोस् अनि, कस्तो लाग्यो आजका प्रश्नहरू? सर मैले सुरुमा सेवा शुल्क जोडेर अनि कर जोड्ने 5 रुपियाँ, त्यो जोड्न पाइएन नि त। विद्युतको हेर्नु है, विद्युतको जति महसुल आउँछ आधारभूत, त्यसमा कर जोड्ने अनि लास्टमा सेवा शुल्क जोड्ने है। खतरा लाग्यो। ल 4 को भयो, ल 1 2 3 पनि देखाइदिन्छु, ल 3 पनि लिनुहोस् स्क्रिन। बबाल लाग्यो। मैले भने नि योभन्दा बाहिर त क्वेसन पर्ने चान्सै छैन है। अब हुबहु क्वेसन नपर्ला, तर मैले पढाएको प्याटर्नभन्दा बाहिरबाट क्वेसनै आउँदैन, ढुक्क बस्नुहोस्, मैले त्यति पढाइदिएको छु तपाईँ है। रेगुलर क्लास लिने साथीहरूले त गणितमा सिरियसली पढ्ने साथीहरूको कन्फर्म 30मा 30 आउँछ, यो कुरामा म ढुक्क छु, किनभने मैले तपाईँहरूलाई त्यो लेभलमा पढाएको है। ल आज यति गरौँ, अब भोलि एउटा सेट प्र्याक्टिस गरौँला है, अनि सम्भव भयो भने पर्सि पनि एउटा गरौँला। अब पर्सि चाहिँ के कतिको सम्भव हुन्छ I don't know, पर्सि सम्भव भयो पर्सि पनि गराइदिन्छु, 4 गतेसम्म गराइदिन्छु, इनकेस भएन भने भोलि लास्ट गरौँला।